शरीरलाई खाना जस्तै पानी पनि आवश्यक छ। शरीरलाई स्वस्थ राख्न पानी पिउने समय र तरिकाबारे थाहा पाउनु जरुरी छ। शरीरमा आवश्यक पानी भएन भने विभिन्न रोगको जोखिम बढ्न सक्छ। हामीले खाएको पोषक तत्त्व रगतमा पुर्याउन र शरीरको विजातीय तत्त्व बाहिर निकाल्न पनि पानीको भूमिका रहन्छ। शरीरको 76% भाग पानीले बनेको हुन्छ। पानीमा तरलता, स्वच्छता, हलुकापन, शीतलतापन जस्ता गुणहरू रहेका हुन्छन्। पानीको कमीले शरीरभित्र मात्र होइन, शरीर बाहिर छालामा पनि नकारात्मक असर देखा पर्न सक्छन्। आजको यस भिडियोमा हामी तपाईलाई पानीको मात्रा कति पिउने, सही तरिका कति हो त पानीको, पानी कति पिउने र कसरी पिउने, मानव जीवन तथा रोग नियन्त्रणमा पानीको महत्त्व कस्तो छ भन्ने विषयको बारेमा यस भिडियो तपाईमा आज प्रस्तुत गर्न जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्ता भिडियो तपाईको लागि राखिरहेका हुन्छौँ। शरीरमा पानीको मात्रा फोस्फोरस 90%, रगत 82%, छाला 80%, मांसपिण्ड 75%, मस्तिष्क 70%, हड्डी 22% रहेको हुन्छ। प्रत्येक मानिसलाई साधारणतया दैनिक रूपमा 3 देखि 4 लिटर वा 10-12 ग्लास पानी आवश्यक पर्छ। यो मात्रा स्थानीय हावापानी, तापक्रम, व्यक्तिको श्रमको अवस्था आदिमा भर पर्छ। यो कुरा व्यक्तिको प्रकृति, जीवनशैली आदिमा पनि भर पर्छ। धेरै पानी पिए पनि खतरा हुन सक्छ, कम पिए पनि फोहोरलाई बाहिर निष्कासन गर्न गाह्रो पर्छ। जसको पेट सफा हुन्छ उसलाई रोग लाग्ने सम्भावना कम हुन्छ। ठिक तरिकाबाट पानी पिउनाले विषाक्त तत्त्व पनि बाहिर निष्कासन गर्न सक्छ। कहिले धेरै कहिले थोरै पानी पनि खानु हुँदैन। खानेकुरा र पानीको मात्रा मिलाएर सेवन गर्न जरुरी हुन्छ। सधैँ केही समयको अन्तरमा पानी पिउने गर्नुपर्छ। जति धेरै पानी बाहिरिन्छ उति धेरै पानी पिउनु पर्ने विज्ञहरूको सुझाव छ। पानीसँगै झोल पदार्थ भएका खानेकुरा पनि प्रयोग गर्नुपर्छ। फलफुल, सागपात प्रशस्त मात्रामा खाने गर्नुपर्छ। शरीर स्वस्थ राख्न रसिलो फलफुल खानुपर्छ। पानी शरीरमा सञ्चित भई बल, आय, आरोग्यता र पौष्टिकता प्रदान गर्छ। यसलाई आयुप्रदता, प्राण र रसायन मानिएको छ। पेट सफा गर्न पानीको महत्त्वपूर्ण भूमिका रहन्छ। पटक पटक गरी दिनभर पिएको पानीले क्यान्सरको सेललाई समेत बाहिर निकाल्दछ। पानीको उचित प्रयोगले धेरै विकार नष्ट हुन्छन्। दिसा पिसाब, पसिना, थुक लगायत माध्यमबाट शरीरको पानी बाहिरिन्छ। शरीरमा पानीको कमी भयो भने विभिन्न रोग लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने गर्दा शरीरका अर्ग्यान खोल्दछन्। यसले स्वास्थ्यमा फाइदा पुग्छ। स्वास्थ्य छालाका लागि पनि शरीरलाई आवश्यक मात्रामा पानी पिउने गर्नुपर्दछ। स्वच्छ पिउने पानी ठिक ढङ्गले सेवन गरी र दैनिक कम्तीमा 3 लिटर पानी पिए क्यान्सर लगायतका रोगबाट छुटकारा पाइन्छ। पानी कम हुँदा छालामा असर गर्छ। छालामा सुक्खापन आउने, चाउरी पर्ने जस्ता समस्या देखा पर्छन्। यति मात्र होइन, शरीरमा एलर्जी हुन सक्छ। रगतको मात्रामा कमी, कमजोर पाचन प्रणालीमा समस्या, शरीरको तापक्रम बढ्ने, महत्त्वपूर्ण संवेदनशील अङ्गमा असर पर्ने आदि समस्या हुन्छ। लामो समयसम्म पानी नपिउँदा कहिलेकाहीँ मानिस बेहोस हुन सक्छ। ठिक समयमा पानी पिउन सकिएन भने ज्यान समेत जान सक्छ। पानीको मात्रा भएन भने बेहोस हुने, खुट्टा फर्कने, थकाइ लाग्ने, टाउको दुख्ने, झर्को लाग्ने जस्ता समस्या देखा पर्ने हुन्छ। पानीको कमी हुँदा किडनीमा समस्या, पिसाबमा सङ्क्रमण, पानी एकैपटक धेरै खाँदा किडनीमा ओभरलोड हुन्छ र समस्या उत्पन्न हुन्छ। शरीरमा पर्याप्त मात्रामा पानी पुगेन भने पनि कब्जियतको समस्या हुन्छ। हामीले पिउने पानीको मात्रा अनुसार शरीरको तापक्रम घट्ने र बढ्ने हुन्छ। पर्याप्त पानी पुग्यो भने तापक्रम बढ्छ, पानी कम भयो भने तापक्रम घट्छ। जोर्नीमा पानीको मात्रा पुगेन भने शरीर पोल्नुका साथै जोर्नी दुख्ने समस्या बढ्दै जान्छ। त्यसैले पर्याप्त मात्रामा पानी सेवन गर्नुपर्ने हुन्छ। शरीरमा हामीले पिउने पानीको मात्रा अनुसार रक्तचाप बढ्ने र घट्ने हुन्छ। शरीरमा पानीको अभाव हुँदा रक्तचापको मात्रा घट्ने चिकित्सकहरू बताउँछन्। पानीको अभावले हाम्रो शरीरमा पाचन प्रक्रिया असहज बनाउँछ। हामीले खाएको खानेकुरालाई पानीले नै आन्द्रासम्म पुर्याउँछ र पाचन प्रणालीलाई साफ गर्न महत्त्वपूर्ण काम गरेको हुन्छ। अब लागौँ पानी कसरी पिउने त। उषा पान, खाली पेटमा पानी पिउने वा अमृत पान, जसमा उषाको अर्थ बिहान र पानको अर्थ सेवन गर्नु भन्ने हुन्छ। अर्थात् बिहानै मुख कुल्ला नगरी पिउनु भन्ने हुन्छ। हाम्रो आमाशयको क्षमता 600 मिलिलिटर हुन्छ। आमाशयको क्षमता डबल बनाउँदा 1.25 लिटर हुन्छ। अर्थात् बिहान 3 देखि 4 गिलास पानी, बच्चाले 2 गिलास मनतातो वा चिसो पिउनुलाई उषापान भनिन्छ।
बिहान उठ्ने बित्तिकै खाली पेटमा मुख कुल्ला नगरी मुखमा भएको र्यालसहित निल्ने गरी पानी पिउने गर्नुपर्छ। यसले मानिसलाई बल, स्वास्थ्य, आरोग्य, शीतलता प्रदान गर्छ। पचेको मल र मृत तन्तुलाई समेत बाहिर पठाइदिन्छ। उषापान स्वास्थ्य जीवनको प्रमुख आधार हो, जसले शारीरिक प्राय सम्पूर्ण रोग निर्मूल पार्ने काम गर्छ। रगतको गाढापन कम गरी हृदयघातलाई न्यून गर्छ। यसले आमाशय तथा आन्द्राको भित्तामा रहने म्युकस तथा डेड सेल समेत बाहिर निकाल्छ। उषापानमा व्यक्तिले आफ्नो प्रकृति अनुसार मनतातो या चिसो पानी सेवन गर्न सक्छ। अर्थराइटिस समस्या, घुँडा दुखेको, शरीर मोटो छ भने मनतातो पानीमा गौमूत्र 2 बिर्को मिसाई पिउँदा लाभ हुन्छ। तर अमिलो पानी आउने समस्या भएकाले तातो पानी पिउनु हुँदैन। बेलुका खाना खाएर सुतेपछि रातभर खानाको पाचन हुन्छ, त्यसैबाट हामी शक्ति पाउँछौँ। त्यस्तै पच्न नसकेको बाँकी पदार्थ हाम्रो ठुलो आन्द्रामा गएर जम्मा भएको हुन्छ। त्यसलाई सही समयमा निष्कासन गर्न सकेनौँ भने हामीलाई कब्जियत हुन्छ। भनिन्छ कब्जियत सबै रोगको जननी हो। कब्जियत रोगकै कारण अरू रोगको सुरुवात हुन्छ। यदि हामीले ओछ्यानमै चियाको बदला पेटभरि पानी खायौँ भने कब्जियत लाग्न पाउँदैन र त्यसको कारणबाट लाग्ने अरू रोगहरू स्वतः हराएर जान्छन्। चिसो पानीमा मह मिसाएर पियो भने पिसाब पोल्ने समस्याबाट छुटकारा पाउन सकिन्छ। तातो पानीमा मह मिसाएर पियो भने शरीर गर्मी हुन्छ। दैनिक बिहान पानी खानाले हुने फाइदाहरूको बारेमा चर्चा गरौँ, अर्थात् दैनिक उषापान गर्दा हुने फाइदाहरूको बारेमा अब हामी चर्चा गर्न जाँदैछौँ। उषापान गर्नाले हाम्रो शरीरमा एक प्रकारको शक्ति जागरुक हुन्छ र त्यस शक्तिले रोगको हरण गर्छ। जीवनी शक्तिको वृद्धिले रोगसँग लड्ने क्षमताको विकास गराउँछ। उषापान विशेष गरी अजीर्ण वा मलबद्धता, पाइल्स, सङ्ग्रहणी, मन्दग्री, उदरशूल, कमलपित्त आदि रोगको लागि अत्यन्त फाइदाजनक छ। यो मूत्रविकारको लागि त रामबाण नै हो। पत्थरी, मृगौला सम्बन्धी रोग लाग्न पाउँदैन। पिनास, नाथ्री फुट्ने, टाउको दुख्ने, रुगाखोकी आदि रोगबाट यसले मुक्ति दिलाउँछ। रगत शुद्ध पारी स्मरण शक्तिको विकास गराउँछ। वीर्य सम्बन्धी रोगहरू रहन पाउँदैन। कालो पोतो, चाया र डन्डीफोर आदि समस्याको समाधान हुन्छ। छाला सुन्दर हुन्छ। मनका चिन्ता शान्त बनाउँछ। बिहान पानी पिउँदा अपनाउनु पर्ने सावधानीहरू पनि छन्। जसको हात र पाउ सुनिन्छ, जसको दाँतबाट पानी आउँछ तथा चक्कर लाग्ने समस्या छ, जसको मृगौला स्वस्थ छैन, दमको समस्या र नसाको समस्या हुने व्यक्तिहरू छन्। गर्भवती महिलाले बिहान सबेरै 1.25 लिटरको सट्टा 500 मिलिलिटर मात्र पानी पिउनुपर्छ। मोटो व्यक्तिले मनतातो पानी मात्र पिउनुपर्छ। अमलपित्तको समस्या हुनेले चिसो पानी मात्र पिउनुपर्छ। अब लागौँ पानी पिउने सही तरिकातर्फ। खानापछि करिब 1 घन्टासम्म पनि पानी पिउनु हुँदैन, किनभने खाना खाना साथ जठराग्नि सक्रिय भई भोजन पचाउने कार्यमा लाग्छ। यो कार्य करिब 90 मिनटसम्म जारी रहन्छ। यदि पानी पिएमा पाचन क्रियामा बाधा पर्नेदेखि हृदयघातसम्म हुन सक्छ, तर थोरै 1-2 घुट भने अप्ठ्यारो अवस्थामा पिउन सकिन्छ। पानी पिउँदा बिस्तारै थोरै र्याल मिसाई ठोस कुरा खाए जस्तो गरी घुटघुट खानु अथवा पिउनु पर्छ, किनभने थोरै पानी पिउने गर्दा मुखको र्यालमा पेटमा जान सक्छ। किनभने थोरै पानी पिउने गर्दा मुखको र्याल पेटमा जान सक्छ। त्यो र्यालले गर्दा हानिकारक फङ्गस तथा ब्याक्टेरियालाई मारी विभिन्न रोगबाट बचाउन सक्छ। रक्तचाप समस्या हुनेले नुहाउनुभन्दा अगाडि आधा घन्टा अगाडि 150 मिलिलिटर वा 2 गिलास पानी पिउनुपर्छ। सुत्नुभन्दा आधा घन्टा अगाडि 150 मिलिलिटर पानी पिउनाले मुटु रोग तथा पक्षघात हुन पाउँदैन। धेरै चिसो पानी पनि पिउनु हुँदैन, किनभने यसले हाम्रो पेटको अग्नितत्व अर्थात् पाचन तन्त्रलाई कमजोर बनाइदिन्छ। पानी हर हमेसा बसेर पिउनुपर्छ। उठेर पानी पिउँदा वृद्धावस्थामा घुँडा दुख्ने समस्या हुन्छ। मुहारमा उदासीपन छाउन सक्छ। भोजनको बीचमा अति आवश्यक परेमा मात्रै थोरै मात्रामा पानी पिउन सकिन्छ। भोजनको 1 घन्टा अघि र पछि मात्र पानी पिउनुपर्छ। भोजनको समयमा बढी पानी पिउनाले पाचन प्रक्रियामा नराम्रो असर गर्छ। एकचोटि उमालेको पानी सेलाइसके पछाडि दोबारा उमाल्नु वा तातो गर्नु हुँदैन। यसो गरी पानी विष समान हुन्छ। बढी खाई अजीर्ण भएको बेला घन्टा घन्टामा एक एक गिलास पानी पिउनु अमृत तुल्य हुन्छ। जीर्ण अवस्थामा भोक नलाग्ने समस्यामा पनि पानी पिउनु बलप्रदक हुन्छ। खाना खाँदा बीचमा 1-2 घन्टाको पानीले बेजस अर्थात् औषधिको काम गर्छ। तर खानाको अन्त्यमा पानी पिउने हो भने त्यो विष बनेर नाना थरी रोग उत्पन्न गर्छ। साथै बिहान जागरणपछि उषाकालमा पिएको 2 गिलास मनतातो पानीले असङ्ख्य रोगको हरण गर्छ। नुहाइसकेपछिको 1 गिलास पानीले रक्तचाप घटाउन निकै सहायता गर्छ। खानाभन्दा 1 घण्टा अगाडि पिएको 1 गिलास पानीले पाचन प्रक्रिया र पाचन प्रणालीलाई चुस्त दुरुस्त राख्छ। सुत्नुभन्दा एकाध घण्टा अघिको एक गिलासको पानीको सेवनले रातको समयमा हुने हृदयघातको खतरालाई घटाउने काम गर्छ। अब पानी पिउन नहुने अवस्थाको बारेमा चर्चा गरौँ। गर्मीयाममा सामान्यतया घुमफिर गर्दा, योग प्राणायाम वा व्यायाम गर्दा, शारीरिक परिश्रम गर्दा, तुरुन्तै खाना वा खाजा खाने बेलामा, खाना वा खाजा खाने बित्तिकै तत्कालै पानी पिउनु हुँदैन। पाकेको आँप, केरा, तरबुजा, मेवा, काँक्रो आदि फल खाने बित्तिकै अमिलो चिल्लो पदार्थ, चिया, दुध पिउन साथ, हाँछ्यु गर्न साथ, दिसा पिसाब तथा सहवास गर्न साथ र उभिएर पानी पिउँदा स्वास्थ्यमा हानि पुग्छ। अति नै थाकेको बेला साथै श्रम, व्यायाम, दौड या मैथुन कार्य गर्ने बित्तिकै र अति नै भोक लागेको बेला पनि पानी पिउनु हुँदैन। शरीर असजिलो अवस्था या असमान छ भने साथै सुतेको अवस्था तथा खाना खानु अगाडि र पछाडि अति तातो चिज खाने बित्तिकै पनि पानी पिउनु वर्जित छ। पानी पिए लगत्तै सुत्न पनि हितकर मानिँदैन। फलफुल, सुर्ती, चुरोटको धुवाँ तथा खैनी, गुटखा, सुपारीसँगै पानी पिउनु हर दृष्टिले रोगका कारण हुन सक्छन्। भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियो सेयर गर्न पनि नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।